साथीहरू, हामी यस्तो विकसित देशमा छौँ, विदेशमा, खाडीमा है, जहाँ चाहिँ यहाँ यस्तो संसारको मान्छेहरू यहाँ थुप्रै साथीहरू चाहिँ नि मिलेर बसेको छ है। एक अर्कामा त्यहीँ अर्कै धर्मको, त्यहीँ अर्कै देशको, त्यहीँ अर्कै जातको, त्यहीँ अर्कै धर्मको, सबै क्या यहाँ मिक्स गरेर हामी बसिरहेका छौँ। किन थाहा छ कसरी यो यस्तो सम्भव छ थाहा छ? किनभने यहाँ चाहिँ के छ भन्दाखेरि, कानुन के छ भने यहाँ कुनै पनि धर्मको कुरा लिएर यहाँ विवाद गर्न, यो धर्मको बारेमा चर्चा परिचर्चा वाद विवाद गर्न पाइँदैन। तपाईँ जस्तो सुकै धर्म मान्नुहोस् है, जेसुकै होस्, त्यो कुनै सरोकार राख्नु हुँदैन। यस्तो धर्म भनेको यो सकारात्मक रूपमा मात्र लिने। यहाँ कुनै पनि त्यो धर्मको नकारात्मकको विषयमा चर्चा, नकारात्मक कुरा गर्ने, जातको कुरा गर्ने, धर्मको कुरा गर्ने, कसैलाई पनि त्यो छुवाछुत त्यस्तो यो बिल्कुल कानुनले दिँदैन। त्यो कानुनको कारणले नै यहाँ चाहिँ यतिजना चाहिँ यति लाखौँ करोडौँ मान्छेहरू चाहिँ यहाँ राख्न सफल। यहाँ कुनै पनि त्यो किसिमको हुल दङ्गा, कुनै किसिमको चक्काजाम, त्यस्तो जुलुस मुलुसहरू केही पनि हुँदैन। यहाँ गर्नु पाइँदैन। कुनै मान्छेले कुनै तपाईँको धर्मको विरुद्धमा कुनै अभिव्यक्ति दिए पनि तुरुन्त त्यो मान्छेलाई पक्राउ गरेर मुलुक पठाइदिन्छ। सो हाम्रो देशमा पनि कानुन यस्तो बनाउनुपर्छ, यस्तो बनाउनुपर्छ कि यो जात, धर्म, के वर्गीकरण यो कुरा गर्ने मान्छे, वाद विवाद गर्ने मान्छेलाई सिधै गोली हान्नुपर्छ। तब मात्र चाहिँ नि देश बन्छ, नत्र यो वर्गीकरण, पहिचान के यसले कुनै हालतमा पनि देशलाई फाइदा गर्दैन। म ग्यारेन्टीका साथ भन्छु, कसम होला, कहिले पनि फाइदा गर्दैन देशलाई, खालि लोसमा लोस। जब विभाजन हुन थालेपछि त्यही त नि कस्तो हुँदैछ सबै, यो कति घर जल्दैछ। आज मैले भिडियो हेरेको, भित्र केटाकेटीहरू आऊ आऊ भने कराउँदै थियो, बाहिरबाट आगो लाउँदैछ। यस्तो यस्तो घटनाहरू हुन्छ, खतरनाक चिज हो यो। जति पनि तपाईँहरूले चाहिँ यो धर्मको कुरा गर्ने, राजा ल्याउनु कुरा गर्ने, धर्मको राजनीति कुरा गर्ने, यो मान्छेहरूलाई बाइकआउट गर्नुहोस्। तपाईँ यो मान्छेहरूले जबसम्म बाइकआउट गर्नुहुन्न तबसम्म यो मान्छेहरूले राजनीति गर्न पाएकै हुन्छ। आखिरीमा त्यो सब तलको मान्छेलाई लडाउने, तलको मान्छेले चाहिँ जुझाउने हो, आखिरी बस्ने यो ठुल्ठुलो नेताहरू हो। तपाईँ हामीलाई केही पनि पाइँदैन। यो मान्छेहरूले हामीलाई घर न घाटको बनाइदिन्छ, घर जलाइदिन्छ, सम्पत्ति रहेछ कति चाहिँ हाम्रो जनधनको लोस बनाइदिन्छ। आखिरी हुने मान्छे पनि यो ठुल्ठुलो मान्छेहरू हो। त्यही कारणले मात्र देश बनाउने कुरामा तपाईँ श्रमको कुरा गर्नुहोस्। हर्क साम्पाङले के भन्नुहुन्छ? जहिले पनि श्रमदान मात्र, अरू त्यहाँ कुनै किसिमको जात धर्म कुनै छुवाछुत त्यस्तो हुँदैन। देश बनाउने सिस्टम चाहिँ हर्कवाद हो क्या।